लामो समयसम्म चस्मा लगाउँदा पर्छ यस्तो असर। हामी कतिपयको बानी हुन्छ घर बाहिर निस्कने बित्तिकै चस्मा लगाउने। यो एक हिसाबले राम्रो बानी पनि हो। चस्मा लगाउनु आँखाको सुरक्षाका लागि महत्त्वपूर्ण छ, किनकि चस्मा लगाउँदा आँखामा धुलो पस्न पाउँदैन र विभिन्न संक्रमणबाट पनि बच्न सकिन्छ। तर धेरै समयसम्म लगातार चस्मा लगाउँदा केही समस्याहरू पनि सिर्जित हुन सक्छन्। यसकारण आज हामी निरन्तर चस्मा लगाउँदा आँखामा के कस्ता समस्याहरू निम्तन्छन् भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। पहिलो छ आँखाको रोगको जोखिम। चस्मा आँखाको सुरक्षाको लागि महत्त्वपूर्ण भए पनि लगातार चस्मा लगाउँदा भने आँखाको रोगको जोखिम पनि बढ्न सक्छ। लगातार चस्मा लगाइरहँदा आँखामा सूर्यको किरणको प्रभाव कम हुन्छ, जसले गर्दा आँखाको प्राकृतिक सुरक्षात्मक प्रणाली कमजोर हुन सक्छ। यसले आँखाको क्यान्सर, मोतियाबिन्दु र अन्य रोगहरूको जोखिम पनि बढाउन सक्छ। चस्माको सही प्रयोगले आँखाको स्वास्थ्यलाई जोगाउन मद्दत गर्छ, तर लगातार लगाउँदा भने साइड इफेक्टहरू हुने गर्छन्। यसलाई पनि हामीले ध्यानमा राखेर प्रयोग गर्नुपर्छ। चस्माको सही प्रयोगले आँखाको रोगको जोखिम कम गर्न पनि मद्दत गर्छ। अर्को छ प्रकाशको संवेदनशीलता। लगातार चस्मा लगाउँदा आँखाको प्रकाशको संवेदनशीलता बढ्न सक्छ। यसले गर्दा उज्यालोमा हेर्दा आँखालाई असहज महसुस हुन सक्छ। अर्को छ निन्द्राको समस्या। चस्माले आँखामा पर्ने प्रकाशको मात्रा घटाउँछ, जसले शरीरको सर्केडियन रिदमलाई असर गर्न सक्छ। सर्केडियन रिदम भनेको हाम्रो शरीरको आन्तरिक घडी हो, जसले हाम्रो निन्द्रा, जागरण र अन्य जैविक प्रक्रियाहरूलाई नियन्त्रण गर्छ। जब हामी धेरै समयसम्म चस्मा लगाउँछौँ, हाम्रो आँखामा पर्ने प्राकृतिक प्रकाशको मात्रा कम हुन्छ, जसले सर्केडियन रिदमलाई गडबड गराउँछ। यसैको परिणामस्वरूप हाम्रो शरीरले दिन र रातको समयलाई सही तरिकाले छुट्याउन सक्दैन, जसले गर्दा निन्द्राको समस्या निम्त्याउन सक्छ। उदाहरणको लागि दिनभरि चस्मा लगाउँदा हाम्रो शरीरले दिनको उज्यालो र रातको अँध्यारो बीचको भिन्नतालाई सही तरिकाले बुझ्न सक्दैन। यसले गर्दा राति सुत्न गाह्रो हुन सक्छ र दिनभरि थकान महसुस पनि हुन सक्छ। अर्को छ आँखाको थकान। लगातार चस्मा लगाउँदा आँखाको थकान हुन सक्छ। यो विशेष गरी कम गुणस्तरका चस्माहरू लगाउँदा हुने गर्छ, जसले आँखामा तनाव बढाउँछ। यसकारण तपाईले पनि निरन्तर चस्माको प्रयोग गर्नुहुन्छ भने तपाईलाई यो टिप्स लाभदायक हुन सक्छ।